कति हो?
नानीले मलाई पैसा दिएको। ल हस्, ल ल, अच्छा से डालो।
धन्यवाद मेरो अङ्कल, राम्रो जानुहोस् है।
हाँ घुमेर जाँदैन। र पनि जाडो जाडो छ, बिहान एकदम जाडो जाडै हुन्छ अहिलेसम्म। अब दिउँसो चाहिँ अलिअलि तातो हुन्छ र गर्मी बढ्ने क्रम जारी छ। र आजको भिडियो होइन क्या, जहिले गाडीमा कुदेको हाल्नुपर्छ, जहिले जहिले एउटै डाँडा काँडा देखाउनु पर्छ। अब हाम्रो गाउँठाउँतिर चाहिँ अब केही छैन, जहिले अब जानकारी हुनेछ होइन नानी? ल त्यही भएर ट्र्याक्टर कुद्दा त पुरै पुलै हल्लिन्छ त हौ। अनि मधुरो मधुरो छ, मजाले आनन्दले हावा खाँदैछ, मजाले हावा खाँदै जाँदैछस्। यता हेर राम्रो, उसको दादा आइपुग्यो ल यहाँ। ल सेसे।
हजुर भन्नु। लु।
हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको म मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। तपाईँहरूलाई मेरो भिडियोमा सबैजनालाई स्वागत छ है त। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर जोडिनु होला। पुरानो साथीहरूले चाहिँ मलाई एकदम माया गरेर सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरेर सपोर्ट गरिदिनु होला है त। र आजको भिडियो चाहिँ मैले कहाँको कताको बनाउँछु भन्ने कुरो चाहिँ मेरो डेली कामको बारेमै, कामकै सिलसिलामा हुने गर्दछ। र तपाईँहरूलाई मेरो डेली कामको बारेमा तपाईँहरूलाई जानकारी गराइराखेको छु र तपाईँहरूले हेरेर एकदम इन्जोय गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ मैले यो पुलबाट भिडियो स्टार्ट गरिसकेँ र यो पुलको भिडियोहरू मैले धेरै लाउने गर्छु। तपाईँहरूलाई धेरैभन्दा धेरै यहाँबाट भिडियोहरू सुरुवात गरेर म अन्तिमसम्मको भिडियोहरू कहाँ कताको भनेर तपाईँहरूलाई सबै जानकारी गराउने गरेको छु। त्यसैले तपाईँहरूले मलाई धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। तपाईँहरूको माया र सपोर्ट मलाई अझ धेरै, अझ धेरैभन्दा धेरै मलाई चाहिएको छ र तपाईँहरूले धेरै सपोर्ट गरिदिनु होला। अब जे जस्तो भए पनि अब मैले गर्ने मेरो नित्यकर्म लगायत सम्पूर्ण मेरो जति पनि मैले पाउने कन्टेन्टहरू हुन्छ ती सबै म तपाईँहरूमाझ प्रस्तुत गर्ने गरेको छु। त्यसैले तपाईँहरूले मलाई अहिलेसम्म यहाँसम्म सपोर्ट गरेर ल्याइ पुर्याउनु भएको छ र योभन्दा अझ धेरै अगाडि मलाई सपोर्ट गरेर अगाडि लैजानु हुन म विनम्र अनुरोध गर्दछु। र आजको मेरो भ्लग चाहिँ यो पुलदेखि गरेँ र यता मासतिरको दृश्यहरू पनि देखाउँदै म चाहिँ अब स्ट्यान्डतिर जान्छु होइन। अनि के कस्तो हुन्छ त आजको मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी सपोर्टसहित हेरिदिनु होला है त मेरो भिडियोलाई। अनि आजको दिन चाहिँ यस्तो छ, अलिक मधुरो मधुरो देखिरहेछ है। ट्र्याक्टर कुद्दा त पुरै पुलै हल्लिन्छ त हौ। अनि मधुरो मधुरो छ, घाम यहाँ आइसक्यो र पनि जाडो जाडो छ। बिहान एकदम जाडो जाडै हुन्छ अहिलेसम्म। अब दिउँसो चाहिँ अलिअलि तातो हुन्छ र गर्मी बढ्ने क्रम जारी छ। र आजको भिडियो चाहिँ म तपाईँहरूलाई यो पुलबाट सुरु गर्दै यहाँको दृश्यहरू देखाउँदै जाँदैछु। अनि माथितिर पनि तुवालो लागेर खासै केही देखेको छैन होइन। मासतिरको धेरै म देखाउन चाहन्न। यो खोलामा ट्र्याक्टरहरूले लगाइरहेछ ढुङ्गा, यो चाहिँ जाली हाल्नको लागि यहाँनिर जाली हाल्दैछन्। जाली भन्दा नि यो एउटा नयाँ सिस्टमले, यो चाहिँ चितवनमा यस्तो खालको भिडियोमा मैले हेरेको थिएँ। यहाँनिर छेउमा यस्तो मजाले जाली लाउँदै गरेको यस्तो खालको, यो खालको, यो चाहिँ मैले चितवनमा भिडियोमा हेरेको थिएँ। अनि त्यस्तै खालको यहाँ बनाउँदैछ र राम्रो होस्, एकदम मजबुत होस्, सबैजनालाई फाइदै होस् ल भन्दै अब चाहिँ जान्छु म अगाडिपट्टि। अनि डेली अब भिडियो बनाउँदै गर्दा कन्टेन्ट खासै म चाहिँ केही पनि पाउँदैन क्या, जहिले गाडीमा कुदेको हाल्नुपर्छ, जहिले जहिले एउटै डाँडा काँडा देखाउनु पर्छ। अब हाम्रो गाउँठाउँतिर चाहिँ अब केही छैन, जहिले अब कति जति भिडियो हाले पनि अब एउटै ठाउँको हालेर अलिक एउटै गाउँठाउँको हालेको हालै गर्नुपर्छ। अनि आफ्नै ठाउँतिरको यसो हेर्दै भए पनि, यसो देखाउँदै भए पनि अब भिडियो चाहिँ डेली भ्लग चाहिँ गर्नै पर्छ। डेली भ्लग गर्नलाई नै डेली भ्लग भनेर खोलेको। अब के गर्नु, नहालिने नहुने, नगरिने नहुने, साथीभाइहरूसँग सम्पर्क विहीन पनि फेरि हुने है। साथीहरूसँग भिडियो एक दिन हालेन, दुई दिन हालेन भने धेरै साथीहरूसँग छुट्ने सम्भावना हुन्छ। त्यसैले डेली जे जस्तो भए पनि भिडियोहरू हाल्दै गरेको छु र तपाईँहरूले पनि हेरेर माया गरिदिनु भएको छ। म खुसी नै छु तपाईँहरूदेखि म एकदम चाहिँ ह्याप्पी नै छु है त। अनि तपाईँहरूको पनि हेरेर म एकदम सपोर्ट गर्ने गरेको छु भिडियो हुने साथीहरूको र नहुने भिडियो नहुने साथीहरू इष्टमित्रहरूले पनि मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला है त। अनि आज चाहिँ म के के ल्याउँछु, कस्तो ल्याउँछु भरे नै सबै कुरो मेरो भिडियो मार्फत तपाईँहरूलाई जानकारी हुनेछ होइन नानी? ल, त्यही भएर तपाईँहरूलाई एकदम सकेसम्म राम्रै ल्याउँ भन्ने मेरो सोच हो, मेरो चाहना हो। तपाईँहरूलाई इन्जोय गराउने मेरो चाहना हो। ल हेर्दै जानु होला है त, कहाँको के आउँछ है त।
गाइस भन्दै कहाँ इलाका यो तपाईँको?
कता हो जानुपर्ने? इलाका यता।
यहीँ रोकिदिनु।
ल हामी चाहिँ इलाकामा आएको छौँ है अहिले।
गाइस हामी चाहिँ इलाकामा आएको।
ल साथीहरू,
ऊ तल साँच्ची।
विशेष गरी आज मेरो नानीलाई निकाल्नु थियो, खै हाई गरिदिएको।
मलाई Welcome छ है अङ्कल।
ल ल
मलाई निकाल्नु, मलाई पूजा।
ए नानीले मलाई पैसा दिएको। ल ल हस्, ल ल बाई,
धन्यवाद मेरो अङ्कल, राम्रो जानु हस्, बाई बाई। ए गयो, बाई By.
ल बाई बाई बाई। अहिले चाहिँ म तेल हाल्दैछु है त पेट्रोल पम्पमा आएर। अघि 200 थापेको दिएको त, अहिले चाहिँ म चाहिँ 500को हाल्दैछु। अच्छा से डालो।
घुमेर जाँदैन।
बाँकी ल, बाँकी पैसा छैन, पैसा छैन है, उधारो। तेल हालिसक्यो, तेल हालेर अब लागिँदैछ स्ट्यान्डतिर। अघि रु 200 कमाएको देखा त 500को तेल हालेँ, के फाइदा भयो र मलाई? मलाई फाइदा छैन है आज। म चाहिँ यहाँनिर एउटा स्कुले नानीलाई लिएर आउनु पर्नेछ। स्कुले नानीलाई लिएर आउनको लागि म यहाँ आएको छु। यहाँ एउटा कुकुर छ, जो त्यो कुकुर चाहिँ यहाँनिर मान्छेभन्दा अगाडि खुर्र टेम्पोमा चढ्छ। आज चाहिँ म यसको भिडियो बनाऊँ भनेर यहाँ रेडी गरिरहेछु है। एउटा सानो नानी छ, त्यो लिन जानको लागि यहाँको ठुलो मान्छे एकजना चाहिँ जान्छ, त्यो सँगसँगै कुकुर पनि कुदेर आएर टेम्पोमा चढ्छ। आज चाहिँ यसको भिडियो बनाइदिनु पऱ्यो, मेरो ब्लगमा जोडिदिनु पऱ्यो भनेर यहाँ बसिरहेको छु म। हेरौँ है, यही बाटो आउँछ है। ए अँ, यता र पो आयो त यो त। अब यो चढो यता र आउनु पर्ने, यता र आयो, यहाँ बस्यो। अब उसको दादा लिनु जान आँटेको यो। जान्छस् दादा लिनु?
ठ्याम दिनु जस्तै ऊ पो अगाडि कुद्छ त, दुलोबाट ऊ यहाँ बारबाट दुलोबाट छिरेर भागेर आएको अरे।
अनि कता र आयो त अनि उता र? ए ठेकेको यता र छिरेर आयो।
छेकेको होइन, गेट थुनेको थियो र भागेर आएको।
ए ल हिँड्न अब दादा लिनु। मजाले आनन्दले हावा खाँदैछ, मजाले हावा खाँदै जाँदैछस्। यता हेर राम्रो, उसको दादा आइपुग्यो ल यहाँ। ल से
हजुर भन्नु लु।
हामी चाहिँ नानी लिएर फर्क्यौँ, स्प्याक सँगसँगै फर्केको है। अब उहाँ पुगेर मात्रै अब हामी मात्रै देखाउने छु है त।
कता गयो स्टाफ? स्टाफ चाहिँ उसको दादालाई लिनु आएको। जहिले स्कुलमा लिन जाने बेलामा सबभन्दा सुरुमा ऊ निस्किन्छ, निस्केर टेम्पोमा सुरु अगाडि नै चढ्छ ऊ, अनि आउँछ मजाले सुतेर जान्छ। आइपुग्यौँ, ए आइपुग्यो। सेसे
ल निक्ले
ल निस्क्यो निस्क्यो निस्क्यो।
निस्के। यो चाहिँ तेरो झोला होइन, यो डस्टबिन हो।
ल ल ठुलो मान्छे झरो।
निस्के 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 भनेको अलिक डुल्नु निस्किन छिटो।
ल उसको दादा गएपट्टि नै गयो। ल ल जाऊ, बाई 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 है।
घर आइज घर।
ल मैले चाहिँ पुऱ्याइराखेँ, अब हिँडेको म पनि फेरि ड्युटीतिर। जाऊ स्पार्क।